नमस्कार आदरणीय दर्शकवृन्द, म विवेकको साथमा हजुरहरूलाई जर्नी टाइम्स अनलाइन मिडियामा स्वागत गर्दछु। यद्यपि हाम्रो गोर्खाहरूको महान चाड यो ठुलो पर्व चाडपर्व भनौँ है, यो आउन लागिरहेको छ। मान्छेले धुमधाम यसलाई मनाउने एउटा इच्छा राखेर धेरै प्रकारले आफ्नो जीवन दिनहरू बिताइरहेको छ है, धेरै प्रकारको तयारीमा गइरहेको छ भने विभिन्न जग्गामा दुःखद घटनाहरू पनि घटिरहेको छ। अनि यसघडी एउटा दुःखद घटनालाई लिएर हामी तपाईँहरूको समक्षमा आइरहेको छौँ कि हामीले अघिबाट नै एउटा क्लिप्स अर्थात् एउटा न्युजलाई अपडेट गरिसकेको छौँ कि टर्जम नाला गाउँमा एकजना घर को एउटा घरमा आगलागी भएको छ र त्यस घरको चाहिँ केही पनि रहेको छैन भनेर हामीले अघिबाट नै हजुरहरूलाई जानकारी दिइसकेको छौँ भने हामी अहिले अन the spot आइसकेको छौँ। हामी अहिले हाल टर्जम नाला गाउँमा छौँ र यहाँको विशेष सरी सेलेङबुङ नाला गाउँमा छौँ र विशेष हामी अन the spot छौँ। अनि जुन दृश्य हामीले तपाईँहरूलाई देखाइरहेको छ यो हिजो बेलुकी लगभग 6 बजेको यो घटना हो, जहाँ चाहिँ यो एउटा अचानक आगलागी भएको थियो र विशेष गरिकन यो समय हामी तपाईँहरूसँग यो पनि हामी देखाउन चाहन्छौँ कि यहाँको परिवार जसको घर यो डढेको छ, जसको घरमा आगलागी भएको छ, यहाँ परिवारलाई पनि विशेष क्यामेरालाई बढाइदिने आग्रह गर्दछु। यहाँ हुनुहुन्छ, यो चाहिँ यहाँको घर, यहाँहरूको घर हो जसको चाहिँ यत्रो ठुलो हानि भएको छ। हामी तपाईँहरूलाई यो जानकारी दिन चाहन्छौँ कि यत्रो ठुलो हानि कुन प्रकारले भएको हो र उहाँहरूले अहिले हाल कस्तो प्रकारले आफ्नो दिनहरू बिताइरहनु भएको छ, समयलाई कसरी बिताइरहनु भएको छ, कतिको दुःख भोगिरहनु भएको छ भन्ने कुरा पनि उहाँहरू स्वयंबाट हामी तपाईँहरू कहाँ जानकारी दिनेछौँ है। विशेष गरिकन यहाँलाई हाम्रो च्यानलमा स्वागत छ है। विशेष तपाईँको नाम चाहिँ यो जुन घर उहाँ चाहिँ तपाईँ चाहिँ यो घरकै मालिक हुनुहुन्छ भनौँ, घरको छोरा हुनुहुन्छ।
मेरो नाम अनुप छोरा। मेरो
मेरो छोरा कान्छा, मेरो प्रेमशिला।
तपाईँको नाम चाहिँ प्रेमशिला प्रधान है। अनि उहाँको घरमा हामी आइपुगेको छौँ र उहाँ चाहिँ अर्पण प्रधान, उहाँ चाहिँ छोरा हुनुहुन्छ है, जेठा छोरा हुनुहुँदो रहेछ।
अर्पण प्रधान।
र विशेष जुन यो घरमा आगलागी भयो हिजो मात्र है, हामीले हिजो नै हामीले यो जानकारी पाएको थियौँ र कोही के कारणले गर्दा चाहिँ कस्तो प्रकारले चाहिँ तपाईँहरूको यो भएको भन्नुहुन्छ तपाईँहरू?
यो चाहिँ अब ग्यासमा खाना पकाउँदै थियो होइन, अन्त खाना पकाउँदा पकाउँदै एक्कासी तलबाट चाहिँ भ्लुट्टै यस्तो आगो निस्किएको।
हजुर
त्यो लिक भयो भने त अब गनाउँथ्यो होला, तर गनाउनु त गनाएको थिएन, तर भ्लाट्टै आगो निस्क्यो नि त।
हजुर
अन्त त्यहाँदेखि
त्यति साह्रो चाहिँ गनाएको थिएन, गनाउनु चाहिँ हो,
हजुर हजुर
अब मार्नु पनि सक्यौँ हामीले, कति मार्नु चाहिँ कोसिस गऱ्यौँ तर मार्नै सक्यौँ।
भेट्यो।
सिलिन्डरबाट चाहिँ आगो निस्केको हो भनेपछि त्यहाँदेखि उता मार्नु केही सक्नु भएन, सिधै बाहिर निस्किआउनु भएको हो भनेपछि सिधै।
हजुर हजुर, बाहिर निस्क्यौँ सिधै।
मार्नु खोजेको हो र पनि भएन हो।
हजुर
अन्त पानी हाल्यौँ भएन, पानी हाल्यौँ। हाम्रो त्यति बेला अब बुद्धि आएन, अब बोराले यसो बोराले छोप्नु पर्थेछ हो।
खासमा चाहिँ अब यस्तो के के भिजाएर चाहिँ यसो छोप्नु पर्थ्यो अरे नि त हो। अब हामीलाई परेको बेलामा कसले उयो गरेर, अन्त पानी हाल्ने हुँदा चाहिँ झन् बढ्दै बढ्दै गयो हो,
हजुर
पानी हालेको भए चाहिँ ए छोपेको भए चाहिँ राम्रो हुन्थेछ हो।
राम्रो। अनि जब यो आगलागी भयो तपाईँहरूको केही सामानहरू निकाल्नु पाउनुभयो घरबाट, केही छुटाउनु पाउनुभयो
अब पानी हाल्यो राम्रो।
केही निकाल्नु पाएनौँ नि।
गोजीमा रहिरहने मोबाइल निकाल्नु पाइनँ भनेपछि त अब मेरो खतमै भयो नि।
भनेपछि तपाईँले केही पनि निकाल्नु पाउनु भएन है।
म कान्छा छोरा हो। यो मेरो अब जे के अरे बाउ भने पनि यसो जोइ भयो भने मेरै उयसमा चल्छ, मेरै उयसमा अब गार्जेन भन्दा पनि भयो, मेरै भर गर्छ सबैले होइन। दाजुले पनि मेरै भर गर्छ, मेरो बहिनीले पनि मेरै भर गर्छ, आमाले पनि मेरै भर गर्छ हो। त्यही भएर अब हिजो चाहिँ अचानक ग्यास अब दिउँसो चाहिँ सकेको थिएछ, बहिनीले जोड्दाखेरि चाहिँ जोडेर चाहिँ दिउँसो त्यत्तिकै छोडेछ, राम्रोसँगले जोडिएन त्यसले। अन्त बेलुका दाजुले फेरि तिहुन पकाउँदाखेरि चाहिँ के भयो भने त्यो लिकेज भयो ग्यास, रेगुलेटरबाट भएको, त्यहाँ पाइपबाट होइन हो, रेगुलेटरबाट भएको। लिकेज हुँदाखेरि चाहिँ अन्त त्यो के भयो भने प्लाटै आगोले टिप्यो, आगो त्यहाँनिर टिपिहाल्यो। त्यस्तो टिप्ने हुँदाखेरि के भयो भन्दाखेरि त्यसलाई निभाउनु खोजेकै हो, पानी हाल्दाखेरि अब हाम्रो बुद्धि आएन त्यसले, त्यति बेला अब आवेशमा बुद्धि आउँदैन रहेछ नि त, त्यति बेला चाहिँ हुँदैन रहेछ हो। त्यति बेला अब आवेशमा बुद्धि नआएर चाहिँ मेरो घर पनि यस्तो भयो हो। अब मैले यसो त्यो अनुहार पनि पानी हाल्दै हुँदाखेरि यहाँ झ्याम्मै यहाँ भेट्यो, यहाँ भेट्यो हो, यी यहाँ भेटिरहेको, यहाँ भेटिरहेको छ, दुई ठाउँ भेट्यो, थाहा पनि थिएन, मेरो पनि रहेन। अब मेरोमा गोजीमा रहिरहने मोबाइल धरी झिक्नु पाइनँ भनेपछि अब मेरो अब त्यति साह्रो खतम भयो मेरो, क्षति भयो अब यति बेला चाडबाडको बेलामा। तर म एक्लै छुइनँ रहेछु, मलाई अलिकति भए पनि हौसला बढ्यो। यहाँ हुनुहुन्छ मेरो गाउँको बाङ्गाहरू काकाहरू भयो, यहाँ दाजुहरू छ, अलिकति भए पनि हौसला दियो, अलिकति हौसला बढायो मलाई होइन, अलिकति हौसला मेरो बढ्यो अलिकति गाउँको होइन। सङ्घ समाजबाट मलाई साथ दियो, ब्लकबाट साथ दियो, थुप्रो जग्गाबाट जग्गा मेरो अहिले यहाँनिर कटेर आज यहाँ अहिले अब काकाहरूले रेडी गर्दैछ होइन, दाजुहरूले रेडी गर्दैछ। अब यहाँ अहिले खाना आज यहाँदेखि पकाउँछु, यहाँ मेरो जेठा बडा हो, त्यहीँनिर बस्छु।